गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुवासवादीले आज दार्जीलिङको सुमेरु मञ्चमा जनसभा गरी पार्टीको नयाँ झण्डा सार्वजनिक गरेको छ। जनसभा पश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै पार्टी प्रमुख भानु लामाले आफ्नो मुख्य मुद्दा छैटौं अनुसूची रहेको स्पष्ट पारे। उनले छैटौं अनुसूचीले यहाँको माटो र जमिनलाई सुरक्षित गर्ने र बाहिरी व्यक्तिलाई जमिन बेच्न नमिल्ने कानुनी अधिकार दिने बताए। पार्टीको 11 सूत्रीय कार्यक्रम लिएर छिट्टै कोलकाता र दिल्ली जाने तयारी भइरहेको जानकारी दिँदै सर्वप्रथम कोलकाता गएर आगामी बजेट सत्रमा यो मुद्दा उठाइदिन सरकार र विपक्षीय दलहरूसँग आग्रह गर्ने पनि बताए।
सुभाष घिसिङ अमर रहोस्, सुभाष घिसिङ अमर रहोस्। छैटौँ अनुसूची जिन्दाबाद, छैटौँ अनुसूची जिन्दाबाद, छैटौँ अनुसूची जिन्दाबाद। सुभाष घिसिङ अमर रहोस्। वन्दे मातरम।
जनसभा त आज खास त हाम्रो चाहिँ यो झन्डा देखाउनु हो, हाम्रो पार्टीको झन्डा। नाम त अस्ति एनाउन्स गरेको थियो, तपाईँहरू आउनु भएको थियो। झन्डा देखाएर अब हाम्रो चाहिँ के गर्नुपर्ने त्यस विषयमा थियो। तर समय कन्सट्यान्ट भयो, 3 घन्टाको टाइम दिएको थियो। हामीले मान्छे पनि ल्याएनौँ। हाम्रो इन्स्ट्रक्सन चाहिँ 500 जना मान्छे ल्याउनु भनेको थियो। अब 500 जना त बजारकै हुन्छ, बाहिर बोलायो भने झन् बेसी हुन्छ, फेरि अब पुलिस केस सोलिस केस के हुन्छ डरले फर्स्टमा हो भनेर कसैलाई पनि बोलाएनौँ हामीले, हाम्रो क्याडरहरूलाई हो। र यी यति नै आएर गरेको मात्रै हो। र भन्नुको मतलब चाहिँ अब यो पार्टीको एजेन्डा थियो के गर्नुपर्छ। हाम्रो 11 सूत्री कार्यक्रम छ। अब यो फर्स्ट चाहिँ हामी दिल्ली जान्छौँ, कलकत्ता जान्छौँ, त्यहाँदेखि बादमा अरू के हुन्छ त्यो तपाईँहरूलाई बताउँदै जान्छु। हो छ, त्यो बिस्तार बिस्तार डिस्कस छ।
तपाईँले सिक्स सेड्युल विषय लिएर भन्नुभयो नि, यो अर्डिनेन्स मात्रै बीजेपी सरकार ल्याएको कुरा, त्यो विषयमा अलिकति।
एकदम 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 यो चाहिँ पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको चेयरपर्सन त्यति बेला सुषमा स्वराजले चाहिँ यसलाई चाहिँ अलिकति रेक्टिफाई गरेर चाहिँ यसलाई चाहिँ कन्सिडर गर्नु भनेको छ, होइन? अब यो पार्लियामेन्टमा लग्यो भने हुन्छ, तर अब गभर्मेन्टको will power हो। गभर्मेन्टले अर्डिनेन्स ल्याएर क्याबिनेटमा बसेर अर्डिनेन्स ल्याएर डाइरेक्ट प्रेसिडेन्टको पठाए पनि हुन्छ। त्यो चाहिँ गभर्मेन्टको त्यो स्टेट गभर्मेन्टले सेन्ट्रल गभर्मेन्टले सक्छ, त्यो सक्छ।
सुन्नुहोस् न, यदि सिक्स सेड्युल भयो कतै न कतै तपाईँलाई लाग्दैन यदि सिक्स सेड्युल भने अटोनोमस बडी र स्टेट गभर्मेन्टको पावरमा अलिकति कन्फ्लिक्ट हुँदैन भन्ने के लाग्छ त्यसमा, के भन्छ?
के भन्नुभयो?
पावर लिएर नि जुन चाहिँ स्टेट र अटोनोमस बडी सिक्स सेड्युल भयो, पावर कन्फ्लिक्ट हुन्छ जस्तो लाग्दैन?
होइन, त्यो चाहिँ यो चाहिँ संविधानले दिएको छ कि फेडरल स्ट्रक्चर भन्छ यो चाहिँ। जस्तै दिल्ली र स्टेट र सेन्ट्रलमा पनि त कोही डिपार्टमेन्ट एउटै छ नि त। एजुकेसन, वाटर, बत्ती, के अब कतिवटा डिपार्टमेन्ट, जस्तै ल एन्ड अर्डर मात्रै सेपरेट हो, नभए त त्यही डिपार्टमेन्ट सेन्ट्रलमा पनि स्टेटमा पनि छ नि त। त्यसको चाहिँ अब लिस्ट के भएको छ भने state list, central list, concurrent list भन्छ नि, त्यसमा डिफाइन गरेको छ। जस्तै अब हाम्रोमा पनि भयो भने हामीलाई कतिवटा सब्जेक्ट ट्रान्सफर गरेको हुन्छ, कतिवटा डिपार्टमेन्ट दिएको हुन्छ। त्यो डिपार्टमेन्टमा चाहिँ हामीले आफ्नै कानुन बनाउन सक्छौँ, आफ्नै व्यवस्था बनाउन सक्छौँ। त्यसमा सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टले हस्तक्षेप गर्दैन। प्रोभाइडेड that central government state government जुन चाहिँ कानुनहरू बनाउँछ, हाम्रो कन्सेन्ट बिना उनीहरूले त्यो इम्प्लिमेन्ट गर्नु पाउँदैन। हामीलाई यस ठिक छ, हामी यो गर्छौँ भनेर चाहिँ उनीहरूले चाहिँ गर्दैन, हामीलाई नै दिन्छ, त्यो गर्नुपर्छ। त्यो चिज हो प्रोभिजन। कन्फ्लिक्ट भन्ने कुरै आउँदैन। यो चाहिँ अब संविधानमा लेखेको, जस्तै अब सेन्ट्रल र स्टेटमा कन्फ्लिक्ट छैन नि त, होइन? त्यस्तै हो, यहाँ पनि हुँदैन।
के लाग्छ यो सिक्स सेड्युलमा कतिको इन्डस्ट्रियलाइजेसन विकास लिएर कतिको फ्लेक्सिबिलिटी होला त्यो चाहिँ?
फ्लेक्सिबिलिटी भन्ने के पनि होइन। सिक्स सेड्युल भनेको चाहिँ हाम्रो चाहिँ जमिनको मालिक चाहिँ हाम्रो हो। हाम्रोमा आएपछि चाहिँ कुन चाहिँ इन्डस्ट्री कहाँ लाउनु, कस्तो लाउनु, के गर्नु हाम्रो डिस्क्रिप्सन हो, हामी गर्न सक्छौँ। जब माटो हाम्रोमा आयो, जमिन हाम्रोमा आयो भने त्यो जमिनमा हुने किरा फटेङ्ग्रादेखि हात्ती, जनावर, चितुवा, भालु सबै हाम्रो, फरेस्ट सरेस्ट, पानी, खोला नाला हाम्रो, कहाँ के गर्नु कसो राख्नु हाम्रोमा हुन्छ। त्यो जस्तै अब स्टेटले बनाउँछ नि, उनीहरूले प्रोजेक्ट बनाउँछ, क्याबिनेटमा ल्याउँछ, एसेम्ब्ली पास गर्छ, एक्जिक्युट गर्छ। त्यस्तै हो यहाँ पनि सेम प्याटर्न हो। यो कसैको कन्सेन्ट लिनु पर्दैन, आफ्नो हो नि त यो। अब यसमा प्रोभाइड एउटै चिज चाहिँ यो हो, अझै पनि मान्छेको कन्फ्युज। सिक्स सेड्युल भनेको चाहिँ ल्यान्ड सेड्युल बनाउनु हो, जमिन चाहिँ सेड्युल, जति डिमार्केट त्यो जमिन सेड्युल भयो भनेदेखि चाहिँ ब्रिटिसले किन दिएको भनेदेखि चाहिँ मैले अघि भनेँ नि, त्यसको मैले अघि पढिनँ, टाइम थिएन कि त। पार्लियामेन्ट, लन्डन पार्लियामेन्टमा यो बिल कसरी प्लेस गरेको छ, को कोले अब्जेक्सन गरे, पार्लियामेन्टेरियन अफ इङ्ल्यान्ड गभर्मेन्टको हो। पार्लियामेन्टमा त्यो चाहिँ मार्कस अफ जेटल्यान्ड भनेर प्लेस गर्यो मैले अघि भन्नु मुस्किल मिस गरेछु, मार्कस अफ जेटल्यान्ड भन्ने एमपीले प्लेस गरेको, उसलाई थुप्रो क्वेसन भएको छ। त्यहाँ उसले भनेको छ कि हामीले यो चाहिँ उनीहरूलाई दिनैपर्छ, दिएन भने चाहिँ ऱ्यापिक्युस उल्फ र इनोसेन्ट सिपलाई चाहिँ एउटै केसमा राखे जस्तो हुन्छ, बुझ्नुभयो? ऱ्यापिक्युस उल्फ भनेको खुन्खार अब त्यो जनावर र सिधा बाख्रा भेडालाई चाहिँ एउटै खोलामा राख्यो भने चाहिँ के हुन्छ, खाइदिन्छ नि त। त्यो कम्युनिटीलाई सेभ गर्नु चाहिँ यो हो प्रोटेक्सनको लागि चाहिँ। भनेपछि चाहिँ अब हाम्रो प्रोटेक्सन हो नि त, यहाँ जात बात कास्ट भन्ने केही छैन नि त। ल्यान्ड प्रोटेक्सन, बाहिरको मान्छेले यहाँ जमिन किन्नु पाउँदैन। अघि मैले बताइदिएँ नि, तपाईँहरू दिमा हासाओ जानुहोस् न, अब कुनै बाहिरको मान्छे आयो बिजनेस गर्छ भने अब he has to apply to the council, म यो बिजनेस गर्छु, यस नो, उसको डिस्क्रिप्सन दियो भने दियो, दिएन भने दिएन, तर टाइम बाउन्ड, कति वर्ष, 5 वर्ष, renewable in every year. Permanent settlement भन्ने हुँदैन, पाउँदैन पनि त्यस्तो छ। इभन बिजनेसमा पनि अब इन्डस्ट्री सेटअप गर्नु ओर्नु सबै हाम्रो डिस्क्रिप्सन टोटल्ली। यो चाहिँ अब उनीहरूलाई यो भनेको छ कि उनीहरूलाई चाहिँ उनीहरूको ट्रेडिसन, उनीहरूकै धर्म, उनीहरूकै ल्याङ्ग्वेज सबै इन्डिपेन्डेन्टली उनीहरू स्टेट विदिन the state भन्ने छ क्या, पारले जिउन सकोस् भन्ने चाहिँ उहाँको यो कानुन चाहिँ खासमा चाहिँ यो हो। यो जात सात कुनै के भन्ने यो पछि क्रिएट गरेको मात्रै हो। सबसे इम्पोर्टेन्ट चाहिँ ल्यान्ड चाहिँ सेड्युल बनाउनु मात्रै, जसमा चाहिँ कसैले पनि अतिक्रमण गर्नु। जस्तै अब छत्तिसगढतिर हेर्नुहोस्, यो झारखण्डतिर हेर्नुहोस्, अहिले जसरी त्यो माओइस्टहरू किन जन्मियो, जबरजस्ती अब लिगल्ली भएन, जबरजस्ती इन्डस्ट्रियलिस्टहरूले अकुपाई गर्न थाल्यो नि, त्यहाँदेखि चाहिँ उनीहरूले विरोध गर्न नसकेर चाहिँ माओइस्ट जन्मेको हो नि त। माओइस्ट जन्मेको त्यो ल्यान्ड त हाम्रो हो नि त खासमा, अन्त हामीलाई जिम्मा दिएको मात्रै हो, नबुझे अलिकति यो मिसकन्सेप्सन भएको मात्रै हो।
के लाग्छ?
दिल्लीमुखी कार्यक्रम चाहिँ कहिले हुन्छ तपाईँहरूको?
दिल्लीको कार्यक्रम आज 26 भएपछि हाम्रो त्यहाँ अलिकति एकजना भाइ जानु भएको छ कि अपोइन्टमेन्टको विषयमा कुरा हुँदैछ। अब हामी अपोइन्टमेन्ट पर्खिँदैनौँ हामी, किनभने टाइम छैन, पाओस् नपाओस् त्यहाँ चिठी चाहिँ पुऱ्याइदिन्छौँ। अब पहिला थ्रु कलकत्ता, पहिला कलकत्ता जान्छौँ या दिल्ली जान्छौँ, किनभने अब स्टेटलाई पनि हामीले कन्सिडरेसनमा ल्याउनुपर्छ होइन, एन्टागोनाइज गर्ने केही कामै छैन, किनभने स्टेटले दिने पर्ने केही पनि होइन, दिइसकेको छ। उहाँलाई पनि एउटा यो बजेट यो सेसनमा चाहिँ तपाईँहरूको पनि एमपीले कुरा उठाइदिनु भन्नुको लागि हो। अन्त एलओपी लिडर अफ अपोजिसनलाई पनि त्यही भन्छौँ। अब प्राइम मिनिस्टर र होम मिनिस्टरलाई अब यो चाहिँ गरिदिनुहोस्। अब उहाँको इच्छा शक्ति हो, उहाँहरूले चाह्यो भने अर्डिनेन्समा पनि पास हुन्छ। अब यो त हाम्रो बिजेपीलाई सपोर्ट गर्ने यो एलायन्स भन्नेहरूले, एमएलए हुनेहरूले, एमपी भन्नेहरूले भन्दा त हुने कुरा हो नि, तर कुरा बिक्री हुँदैन, किनभने अब तपाईँहरूलाई थाहा छ त इलेक्सन कुन टर्ममा हुन्छ।